ल समुद्रको आनन्द पनि लिन पाइयो मजासँग। चिसो भयो, चिसो चिसो चिसो, एकैछिनमा चिसो हुने कि। खोलाको आनन्द लिनुहोस् है गाइजहरू। पारी पहाडा छ।
हामी पाइप खोजिरहेको पेट्रोलको।
हो? ए,
Very good.
कुन खेल हो यस्तो?
पेट्रोलको पाइप खेला अङ्कल धनी हुन।
हजुर?
पेट्रोलको पाइप खोजेर धनी हुन।
ए, पेट्रोल खोजेको?
मुनि मुनि काँडा खोले पेट्रोलको पाइप खोजेर धनी हुनुपर्छ, स्कुल जानु पर्दैन।
ए,
अब भाइरल हुन्छ नि हामी।
यो खोलाले बनाएको यस्तो यस्तो ढुङ्गाहरू देख्दाखेरि मलाई पोर्चुगलमा सरले पढाउनु भएको फोटोको याद आयो कि। त्यही समुद्रको किनारमा रहेछ कि, समुद्रको किनारमा चाहिँ यो ढुङ्गाहरू यस्तो सानो सानो मिलाएर होइन, यस्तो यस्तो राम्रो राम्रो ढुङ्गाहरू बनायो होइन। हेर्नु त मेरो हातमा दुईवटा छ, यस्तो यस्तो राम्रो राम्रो बनाएर कलर लगाएर कस्तो मजासँग सजाएर के, अनि त्यो ठाउँमा चाहिँ राखेको फोटोहरूको याद आयो मलाई। के गर्नु, घरमा बसेपछि पढेर पढेर खाला भनेर चाहिँ नसोच्ने हुने रहेछ। अब फेरि बालुवा निकाल्नुतिर लाग्नु पऱ्यो खोलातिर बुवासँग साथी हो। के गर्नु, काम भइसकेपछि अब पढेर बसेर भएन, अब काम देखेपछि त के गर्नु यार, गाह्रो छ हजुर काम गरेर पढ्नलाई। बालुवा निकाल्नुतिर हिँडिरहेको छु साथीहरू म चाहिँ खोलातिर। धेरै त पर्दैन, अब 5 बोरा जति पुग्दैन, 5 बोरा जति बालुवा निकालेर चाहिँ ल्याएर आउनुपर्ने भयो। त्यहीँ भोलि फेरि गाडी आउँछ अरे त्यहाँ, अब भोलि नै ल्याएर आउनुपर्ने भएर आज बालुवा निकाल्नु जानु पऱ्यो गाइस। ओके, म अब सिधा बालुवा निकाल्नु जाने बाहिर, बालुवा निकाल्नु तल खोलामा। बाई बाई भने केटो हिँड्यो पुरानै कामतिर। लगभग भइसकेको थियो 4-5 वर्ष जति एकचोटि बालुवा मैले निकालेको थियो खोलामा साथीसँग मिलेर। अहिले फेरि पहिला चाहिँ त्यो बेच्नको लागि हामीले एकचोटि निकालेको थियो साथीसँग मिलेर, त्यही 3000 जति कमाएको थियो। अनि आज चाहिँ आफ्नै घरको लागि चाहिँ बालुवाहरू ल्याउन चाहिँ अब यही खोलामा जाँदैछु है त गाइस। कुनै बेला स्कुल पढ्दाखेरि 12 क्लासमा पढ्दाखेरि सर्टकट बाटो थियो कि यो चाहिँ हाम्रो साथीहरूसँग यो बाटोमा रमाइलो रमाइलो कुरा गर्दै आएकोहरू याद आउँछ यो बाटोहरू सम्झिँदाखेरि। तर यहाँ चाहिँ पुल थियो मजासँग होइन, पुल जस्तो होइन, त्यो ढलान ठुलो पाइप हालेर मजासँग यता बनाएको थियो कि खोलामा चाहिँ त्यो पाइप बिछ्याएर यस्तो बाटो थियो मजासँग। अनि म यहीँबाट आएर सिधा एकैछिनमा चाहिँ यो स्कुलमा पुग्थ्यो कि हामी साथीहरू नि हुन्थ्यो 3-4 जना, अनि रमाइलो भएर आउँथ्यो। जस ती कुराहरू याद आउँछ। बाबा बुवा पर पर पुग्नु भइसकेको छ बालुवा निकाल्नुको लागि। अब म पनि जाँदैछु, म यहाँनिर छु। यही हो बालुवा लाने रोड चाहिँ यही हो, यहाँबाट बालुवा लाने हो सुइँ खोला हुँदै हुँदै। चिसो चिसो चिसो, आछु पानी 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 कलङ वाउ आछु भिजेले भिज्यो भिज्यो भिज्यो। पानी एक साइडमा यतातिर नै आएको रहेछ है, सानो पानी मजासँग। खोला चाहिँ अहिले चाहिँ सङ्लो सङ्लै छ, छन् चाहिँ धेरै ठुलो छैन खोला। जस त्यहाँबाट बालुवा लाने सर्लक्क निकाल्ने त्यो बाटो हुँदै लाने हो। धेरै चाहिँदैन अब हामीलाई गिट्टी बालुवा, जस गिट्टी जस्तो यो सानो गिट्टी होइन, सानो साइजको चोकर भन्छ त्यसलाई। अलिअलि 2 बोरा जति चाहिन्छ। अनि बालुवा मात्रै भयो भने झन्डै 4 बोरा जति, हाम्रै गल्तीले हो कि 4 बोरा जति चाहिने चाहिँ भएको ढलानलाई काटिदिए। आफैले गरेको गल्ती आफैलाई मर्का पऱ्यो गाइज, के गर्नु। बालुवाहरू निकालिराख्नु भएको छ उहाँहरूले, बेच्नलाई होला सायद। त्यति निकाल्नु भएको छ यहाँ। अब यहाँ खै बालुवा निकाल्न चाहिँ निकाल्नु भएको रहेछ। हेलो भाइ, हाई, स्कुल गएर आएको तिमी? ए आज इक्जाम हो? ए सबै ड्रेसहरू यही राखेर है खेल्न थालेको बालुवामा। ल ठिक छ। एउटा यस्तो गोलो ढुङ्गा खोज्छु नि म, ठ्याक्कै भेटेँ क्या। अलि अर्कै खोजौँ। अलिअलि बालुवा छ यहीँ, एक जहाँ जहाँ निस्किन्छ त्यहाँ एक एक बोरा टिपौँ न त।
ओइ आइज पानी हाल्न यहाँ बाबु आउनुपर्छ है।
एकै ठाउँमा किन के अरे गर्नु पऱ्यो त?
एक बोरा त यहीँ पनि आउँछ, यो साथी हाल्नु न। 6 मिटर बेच्यो त मैले लिएर।
कति क्लास पढ्छौ तिमी? युकेजी? ए कुनमा, कुन स्कुल? केतु बोर्डिङ स्कुलमा? ए सधैँ आउँछ तिमी स्कुल छुट्टी भएपछि यहाँ? ए आमासँग आउँछ? अहिले चाहिँ बालुवा 2 बोरा 3-4 बोरा भइसकेको छ। हामीले त्यो आन्टीले के अरे अलिअलि के अरे सहयोग गरिदिनु भयो नि त। यहाँ माथि माथि नै हुँदो रहेछ बालुवा यस्तो अलिअलि चाहिँ। अनि जहाँ जहाँ अलिक बालुवा धेरै थुप्रिएछ त्यही ठाउँमा चाहिँ बोरा लगेर होइन, अनि त्यही भएर उठाएर 5 बोरा जति बनाइसकेको छ हामीले। अब 2 बोरा जति अब भयो भने पुग्छ लगभग।
होइन नि दाइ, कुहिएको हाल्नु न अहिले, कुहिएको र एक्लो उचालेर हेर्नु त।
यो त माछाको लागि प्रख्यात ठाउँ भन्छ, माछा त छैन यहाँ। आइया है ल समुद्रको आनन्द पनि लिन पाइयो मजासँग। चिसो भयो, चिसो चिसो चिसो, एकैछिनमा चिसो हुने के। खोलाको आनन्द लिनुहोस् है गाइजहरू। पारी पहाडा छ। 1 2 3 4 5 6 7 बोरा। यो खोलाले बनाएको यस्तो यस्तो ढुङ्गाहरू देख्दाखेरि मलाई पोर्चुगलमा सरले पठाउनु भएको फोटोको याद आयो कि। त्यही समुद्रको किनारमा रहेछ कि, समुद्रको किनारमा चाहिँ यो ढुङ्गाहरू यस्तो सानो सानो मिलाएर होइन, यस्तो यस्तो राम्रो राम्रो ढुङ्गाहरू बनायो होइन। हेर्नु त मेरो हातमा दुईवटा छ यस्तो यस्तो राम्रो राम्रो बनाएर कलर लाएर कस्तो मजासँग सजाएर के, अनि त्यो ठाउँमा चाहिँ राखेको फोटोहरूको याद आयो मलाई। पोर्चुगलमा सरले यस्तैको फोटोहरू पठाउनु भएको थियो कि, कलर लाएर होइन, यस्तो सजावट देख्ने कि ढुङ्गाको। अनि हाम्रो नेपालमा नि यस्तो धेरै सम्भावनाहरू छ, तर आइडिया छैन कि हाम्रो नेपालको मान्छेहरूको, नेपालीको बुद्धि छैन भन्नुको कारण त्यही हो कि। यस्तो हेर्नु न, कति गोलो गोलो छ यो ढुङ्गाको गुच्छा जस्तै।
What is this? Hello! हामी पाइप खोजिरहेको पेट्रोलको।
हो? ए।
Very good.
कुन खेल हो यस्तो?
पेट्रोलको पाइप खेला, अङ्कल, धनी हुन।
हजुर?
पेट्रोलको पाइप खोजेर धनी हुनको लागि।
ए, पेट्रोल खोजेको?
मुनि मुनि काँडा खोजे, पेट्रोलको पाइप खोजेर धनी हुनुपर्छ, स्कुल जानु पर्दैन।
ए।
अब भाइरल हुन्छ नि हामी।
अब यो आन्टी भएको ठाउँमा चाहिँ गाडी त्यहाँसम्म आउँछ अरे, अब त्यहीँ लगिराख्नु पऱ्यो नि त सब। योहरू यहाँ ढुङ्गा छ, त्यही भएर यहाँ यता चाहिँ आउँदैन रहेछ, उता पर लगिराख्ने। अनि भोलिसम्ममा आन्टीको बालुवा नि पुग्छ अरे, अनि त्यही पछि गाडी आउँछ, त्यहाँ हालेर लानु पऱ्यो भनेर हामीले चाहिँ त्यहाँ जम्मा गर्दैछौँ गाइस। फाइनल्ली हामीले बालुवाहरू सबै त्यहाँ एक ठाउँमा जम्मा गरिराख्यो। अब चाहिँ सात बोरा चाहिँ जम्मा गरिसकेको छौँ। अब चाहिँ हामी घर लाग्दैछौँ। अब भोलितिर गाडी आउँछ होला, त्यसपछि चाहिँ हामी गाडीमा हालेर माथिसम्म पुऱ्याएपछि चाहिँ टक्क हुन्छ। बच्चाहरूलाई केही चाहिँदैन यस्तो उमेरमा। हेर्नुहोस् त, कति रमाइलो गरेर खेलेर बसिरहेछ।
चु खान्दो फोटो यामा माङबा यामी। चस्मा खान्दान यामा बेला। चस्मा वान्जी च्याबा। होस मे चमन मुला नि अब।
अर्को अर्को ज्या। उजो।
चु खान्दो बा। खै चुङ याम्मा माङबा। आइ के जे खान्दो माङबा।
हेलिकप्टर हात फोटो जे पम्नी।
खान्दो हिँड्दै।
प्लेन हात फोटो। प्लेन हात फोटो। प्लेन हात फोटो आखे त तोजी बङबा होइन ङोइमा। तज बङबम। प्लेन के प्लेन माजे याम हात नुमा प्लेन। हवाईजहाज हात फोटो।
इजी हेलिकप्टर आधे चलाइदियो छ, इजी हेलिकप्टर चलाइदियो। खाले घेडा।
इताले नभनी उति दि भने नभनी।
उति अक्सर आदबा।
उति तकलिफ आबिन के खालि ग्लोङदोजे मार। के भने उपाय त छैन त अब ग्लोङमा अब ङान खेप्पा प्रेप्रे निला जिन्जे अब ङाच्छाङ नि ङाच्छाङ दाइ जिन्जे होजेम अब ओतले सोल्ला सोल्ला ताजे हम न्याबी झाक नाङ नाङ छाङ नुङ मुला चाहिँ मगाइदी पलु।
के हाल्नु त हजुर?
हुजु घेडा च्याबा फ्लोङो बाङजी।
घेडा लोङ लोङ भने कि लोङ लेन्दा जिन्ने।
खान्दै घेडा चु तिद्याम नही आहिन, सिङ आहिन, चुमी हुजु तिद्याम ये रे ये बनौट गेटा गा यामी। अड्काइदिला मन आदोबा गा। अड्काइ आदिबा गा हुजुम जुम बनोट गेटा गा यामी।
सो लक्का निबा गा मार नि भाइदे टोयलेट पिसाब जे होला देखा जाला नि। अन्त निला निला नि। घाँस नाङ सोला, घाँस नाङ आन सोल दितोलो। हुजु घाँस नाङ सोला याम। हो ते मजाले ग्लोङजी मिनले लु। चिसो याम खै। खान्दो बुर्ते याम। के भन्नु त भने?
आसाबाताली भुरे हामी। याम्बै भुर्बा आता यामी।
ल्यौ।
आता बरु।
अस्पतालले भुज्यानो खाँदा मिगी अपरेसन मिङ्या हात्तीगौँडा सोबेला, फोगी अपरेसन मिङ्या ओम्मी सोबेला, ङाइ क्या नुबा। खै या।
होते उति ध्याम मानु सोलेन तबा उजु ति ध्याम मानु।
रसान।
रसानु सोलेन तबा।
उजु खुकुरी रसान।
ति ध्याम लोङा हम्बा मुये उजी थनो।
छ्याम्बा के वागी खोले सोल्बा याम, मगागी खोले।
वागिला। मगागिलाम, मगागिलाम ति दाबे।
वागी। मगागिला गा, मगागिला गा ज्यबा हिन्ला।
वागी खोले सोल्जी याम त याम।
साबा चा एकदम उजु हाको, हाको। मामी।
उजु प्रेप्रेन हाको उजु कि।
कि चा?
उजु चा। आलो, आलो।
होरक रङ मार ग्लोङो पाङ्जी खालि ग्याल्बा।
मार ग्लोङदोबा ये। नुजा उजु किदेन प्रे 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 हाबा याम।
अझ टिस्यु पेपर पाइला वाङ स्योङमेची।
अब पाइ वाङ वाङ। तिरेमान प्लिङ्जी गा डस्टबिन।
यो घर बनाउने?
आया, सात बोरा। सँगा भए नत्र खाना यहीँ लाग्छ, सम्झेले लाग्छ।
कान मिन्दा के हो होला?